अन्तर सरकारी वित्तीय हस्तान्तरणले हामीले परिभाषित गर्दाखेरि चाहिँ के हो त, सरकारका तहहरू बिचमा चाहिँ वित्तीय साधनको बाँडफाँड भनेर बुझ्ने होइन। तर मेनली चाहिँ के हो त, यसमा चाहिँ अनुदानको बाँडफाँड, तर अनुदान दिने, हस्तान्तरण गर्ने र अर्को चाहिँ के हो त, हामीले राजस्वको बाँडफाँड नै भनेर दुईटा कुरा बुझ्नु पर्यो अन्तर सरकारी वित्तीय हस्तान्तरणभित्र। यो चाहिँ के त, सङ्घीय वित्त व्यवस्थापनको एउटा महत्त्वपूर्ण अवयव हो, जुन चाहिँ वित्तीय संहिताका चार खम्बाहरूमध्ये एउटा सशक्त खम्बा चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण हो भनेर भनिसक्यो। अघि पनि मैले तपाईँलाई यो पिक्चर देखाएँ। वित्तीय संहिताको खम्बामा चाहिँ चारवटा छ। एउटा त्यो राजस्व सम्बन्धी अधिकार, जुन चाहिँ राज्य के अरे सरकारका तहहरूलाई, जुन विभिन्न तहका सरकारहरूलाई चाहिँ उसलाई राजस्व उठाउन सक्ने जुन अधिकार दिने पनि वित्तीय संहिता हो, अनि उसलाई खर्च गर्न दिने अधिकार पनि वित्तीय संहिता हो, र उसको सार्वजनिक ऋण र अर्को चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण, यो चारवटाको समष्टिगत रूपलाई नै हामी वित्तीय संहिता भन्छौँ। यही वित्तीय संहिताको एउटा खम्बाको रूपमा अन्तर सरकारी वित्तीय हस्तान्तरण पर्छ भनेर हामी बुझ्न सक्छौँ। यो चाहिँ के हो त, सङ्घीय शासन प्रणालीमा केन्द्र, प्रदेश र स्थानीय तहहरूबिचको रकम बाँडफाँड गर्ने प्रक्रिया नै के हो त, अन्तर सरकारी वित्तीय हस्तान्तरण हो, जसमा चाहिँ के हो त, मूलत अनुदान र राजस्व बाँडफाँड नै पर्छ भनेर तपाईँहरूले दुईटा कुरा चाहिँ यो बुझ्नु पर्यो। अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्ने बित्तिकै त्यहाँ अनुदानको दिने र अर्को राजस्व बाँडफाँड दुईटा कुरा बुझ्नु पर्यो। हेर्नु त, यो यसरी हामीले पिक्चर यसरी पनि बनाउन सक्छौँ है इक्जाममा। वित्तीय संहिता भनेको एउटा होल रूप हो, बृहत अर्थ हो, त्यो भित्रको एउटा खम्बाको रूपमा चाहिँ के हो त, अन्तर सरकारी वित्तीय हस्तान्तरण रहन्छ भनेर तपाईँहरूले एक्जाममा अन्तर सरकारी वित्तीय हस्तान्तरणमा चाहिँ यसरी पिक्चर बनाउन पनि सक्नुहुन्छ अथवा यो पिक्चर पनि बनाउन सक्नुहुन्छ, यो पिक्चर पनि बनाउन सक्नुहुन्छ, यो पिक्चर पनि बनाउन सक्नुहुन्छ। ल, यसबाट पनि के हो त, वित्तीय संहिताको एउटा चार के अरे वित्तीय संहिताको एउटा पार्टको रूपमा चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण रहन्छ भनेर यो पिक्चरले पनि त्यही भन्छ र यो पिक्चरले पनि त्यही भन्छ। तपाईँहरूले एक्जाममा यस्तो पिक्चर पनि बनाउन सक्नुहुन्छ अथवा यस्तो पिक्चर पनि बनाउन सक्नुहुन्छ है। वित्तीय संहिताको एउटा पार्ट अथवा एउटा खम्बा अन्तर सरकारी वित्तीय हस्तान्तरण रहेछ भनेर हामी बुझ्न सक्छौँ है। सङ्घीय कोषबाट प्रदेश र स्थानीय तहमा गरिने बाँडफाँड भएछ है, यहाँ ट हो है, यहाँ ट हो, बाँडफाँड हो। र रकमको हस्तान्तरण नै के हो त, अन्तर सरकारी वित्तीय हस्तान्तरण हो, जुन चाहिँ बहुतहको सरकारमा हुन्छ। यो चाहिँ के हो त, सङ्घीय सरकारसँग राजस्व र अन्य स्रोतबाट प्राप्त भएका के अरे प्राप्त भएको उपलब्ध गराउने कार्य गरिन्छ। सङ्घीय सरकारसँग प्राप्त भएको राजस्व र अन्य स्रोतबाट प्राप्त भएको राजस्व पनि के हो त, यसमा चाहिँ हस्तान्तरण गरिन्छ भनेको हो। र नेपालको सन्दर्भमा चाहिँ आन्तरिक स्रोतको अधिकार प्रदेश र स्थानीय तह कम भएको कारणले संविधानले नै अन्तर सरकारी वित्तीय हस्तान्तरणको चाहिँ व्यवस्था गरेको छ भने। अब हामीले अस्ति पढ्यौँ नि होइन राजस्वको हिस्सा। अब राजस्वको हिस्सा हेर्दाखेरि त मूल्य अवधि करको, अप्रत्यक्ष करको हिस्सा बढी छ, प्रत्यक्ष करको हिस्सा कम छ। अब त्यो सबै फेरि के कहाँ छ त, अधिकार सबै सङ्घमा छ। अब काम चाहिँ स्थानीय तहले नै गर्नुपर्छ, प्रदेशले नै गर्नुपर्छ, तर सबै अधिकार कहाँ छ त? हामीलाई दिन त संविधानले स्थानीय तहलाई प्रदेशलाई पनि विभिन्न कर उठाऊ भनेर अधिकार दिएको छ, तर मूल हामीलाई मेन भनेको त अस्ति हामीले पनि हेऱ्यौँ नि त होइन, सबभन्दा धेरै त हाम्रो अप्रत्यक्ष कर रहेछ। अप्रत्यक्ष कर भनेको मूल्य अवधि कर, अन्तशुल्क, भन्सार महसुल, यिनीहरूबाट नै आउने रहेछ। त्यसमा पनि मूल्य अवधि करको हिस्सा झन् धेरै रहेछ। अब त्यो त कहाँ छ त, त्यो अधिकार कसलाई दिएको छ त? एकल रूपमा सङ्घ सरकारलाई दिएको छ। अब सङ्घ सरकारलाई चाहिँ त्यत्रो अधिकार छ, पैसा उठाउने त्यत्रो हिस्सा नै उसँग छ भने अब उसले मात्र राखेर हुन्छ त? हुँदैन। त्यही भएर चाहिँ यो वित्तीय हस्तान्तरणको कुरा पनि त्यसरी आएको हो है। अन्तर सरकारी वित्तीय हस्तान्तरण राजस्व बाँडफाँड कुरा पनि त्यसरी आएको, किनभने काम त उसले प्रदेश र स्थानीय तहले पनि गर्नुपर्छ, तर राजस्वको त्यत्रो हिस्सा चाहिँ सबै चाहिँ के त सङ्घले नै उठाउँछ। करिब 90% अरूको त हिस्सा कति नै छ र, एकदमै कम छ होइन, 90-95% त सबै त्यही करको छ होइन, सङ्घको एकल अधिकारभित्रको करको छ। अस्ति हामीले अस्तिको क्लासमा एकल अधिकार के के हो, त्यस पछाडि साझा अधिकार पनि भनेर हाम्रो अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को अनुसूची 1, 2, 3 मा चाहिँ क्रमशः नेपाल सरकारको अधिकार, त्यस पछाडि प्रदेश र स्थानीय तहको भनेर हामीले अस्ति पनि भनेको थियौँ। मैले यहाँ तल पनि तपाईँहरूलाई फेरि रिक्याप हुन्छ भनेर मैले तल पनि राखिदिएको छु है, त्यसरी भनेको थियो।